फागुन 21 को चुनाव देशले जित्ने चुनाव भएको रवि लामिछानेको तर्क। अबको 5 वर्ष एउटै सभापति, एउटै प्रधानमन्त्री र एउटै सरकार हुने दावी। पूर्वमा फेरि देखियो बालेनको लोभलाग्दो क्रेज, जहाँ जहाँ पुग्छन् त्यहाँ भिड, प्रधानमन्त्री बन्ने संकेत देखिँदै। अब घर घरमा पाइपबाट ग्यास पुर्याउन सकिन्छ, सिलिन्डर पनि चाहिँदैन, केपी ओलीको भनाई। बालेन काठमाडौँमा चुनाव जित्ने अवस्था नभएर झापा झरेको ओलीको कडा टिप्पणी आजको खबरमा। केही नयाँ जोखिमहरू उठाउनु पर्नेछ, कंग्रेस सभापति गगन कुमार थापाको भनाई। जनजीवनसँग प्रत्यक्ष जोडिएका आयोजना समयमै सम्पन्न गर्ने कंग्रेसको प्रतिबद्धता। वीरगञ्जको कपडा गोदाममा छापा हान्दा सशस्त्रमाथि आक्रमण, 3 जना घाइते। अन्डाको भाउ घट्यो, प्रति क्रेट कतिमा कारोबार आजको भिडियोमा। सुनको मूल्य फेरि बढ्यो, कतिमा हुँदैछ कारोबार, यसको बारेमा पनि जानकारी दिनेछौँ। रासोपा उम्मेद्वार विरुद्ध भ्रामक सामग्री पोस्ट गरेको आरोपमा एमाले कार्यकर्ता पक्राउ र जेफ्री एप्स्टाइनसँगको सम्बन्धबारे दलाई लामाको सचिवालयद्वारा स्पष्टीकरण, कहिले भेट भएको छैन। नमस्कार, गोर्खाली मिडियाको दिनभरको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2082 माघ 26 गते सोमबार, नेपाल सम्बत 1146 सन् 2026 फेब्रुअरी 9 तारिक। आज पनि हामी दिनभरका खबर अपडेट लिएर उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, नयाँ नयाँ अपडेट लगायत तपाईहरूलाई काम लाग्ने र महत्त्वपूर्ण र हेर्नै पर्ने समाचार लिएर आएका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एक लाइक पनि अवश्य गर्नुहोला। साथै यो खबर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफू रहेको देश अथवा गाउँठाउँ मेन्सन गर्न पनि नभुल्नुहोला। आउनुहोस्, आजको दिनभरको मुख्य मुख्य खबर सुरु गरौँ। फागुन 21 गतेको चुनाव देशले जित्ने चुनाव भएको रवि लामिछानेको भनाइरहेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले फागुन 21 को प्रतिनिधि सभा निर्वाचन दल र नेताले भन्दा देशले जित्ने चुनाव भएको बताएका छन्। रूपन्देही क्षेत्र नम्बर 1 को देवदह खैरेनीमा आयोजना भएको कार्यक्रममा लामिछानेले यस्तो बताएका हुन्। दल र नेताले धेरै पटक जिते, हरेक निर्वाचनमा दलले जित्दै आएका छन्, तर फागुन 21 गते हुने यो चुनाव देशले जित्ने चुनाव हो, लामिछानेले भने। रासोपामा बालेन शाहको टिम समाहित भएको प्रसङ्ग उल्लेख गर्दै उनले पार्टीमा पदको होइन जिम्मेवारीको बाँडफाँड भएको लामिछानेले बताए। हामीले पद बाँडेका छैनौँ, जिम्मेवारी विभाजन गरिएको छ, उनले पुरानै भनाइ दोहोऱ्याए। अबको 5 वर्ष एउटै सभापति, एउटै प्रधानमन्त्री र एउटै सरकार हुने लामिछानेले बताए। सभापति लामिछानेले आफूहरूले घोषणापत्र नभई काममा विश्वास गर्ने तर्क गर्दै विगतमा अन्य दलले गर्न नसकेका कामहरू आफूहरूले पूरा गर्ने जिकिर समेत गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता झापा 5 का उम्मेद्वार बालेन शाहको क्रेज जहाँ जहाँ पुग्छन् त्यहाँ निकै राम्रो देखिएको छ। केही दिन अघि मात्रै मोरङ र सुनसरीका विभिन्न सहरमा आइपुगेका बालेनलाई हेर्न जम्मा भएका भिडका कारण सडक नै जाम भएको थियो। बालेन मोरङको उर्लाबारी, सुनबसी, रङ्गेली, विराटनगर हुँदै सुनसरीको इटहरी हुँदै पूर्वी जिल्लाको भ्रमणमा निस्किएका थिए। समर्थक र कार्यकर्ताको भिड नियन्त्रण गर्न सुरक्षा निकायलाई समेत हम्मे हम्मे परेको थियो। इटहरीमा आएका बालेनले सुनसरी र मोरङका विभिन्न निर्वाचन क्षेत्रका उम्मेद्वारसँग भेटघाट समेत गरेका थिए। उनले देशव्यापी रासोपाको माहौल राम्रो बनेको बताउँदै उत्साहजनक रूपमा मतदाताहरू माझ पुग्न र जित हासिल गर्न उम्मेद्वारलाई सुझावसँगै शुभकामना पनि दिएका थिए। सुनसरीमा बालेनलाई स्वागत र हेर्नको लागि मात्र भए पनि भेला भएको भिड झापापछिको सबैभन्दा ठूलो हो। इटहरी मुख्य चोकदेखि पश्चिम टेम्पो स्ट्यान्डसम्मको भिड छिचोल्न बालेनको सवारीलाई करिब 1 घण्टा बढी समय लागेको थियो। बालेनलाई हेर्न र स्वागत गर्न जम्मा भएका समर्थक र कार्यकर्ताले अबको भावी प्रधानमन्त्री बालेन्द्र शाह नै भएको प्रतिक्रिया दिए। पुराना दलका कारण देश भ्रष्टाचार र गरिबीमा डुबेको र तिनै नेतालाई यो निर्वाचनले सबक सिकाउने समर्थकहरूको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाइपबाट घर घरमा ग्यास वितरण गर्न सकिने बताएका छन्। घर दैलो अभियानका क्रममा मतदातालाई सम्बोधन गर्दै अब नेपालमै खाना पकाउने ग्यास निस्कन लागेको बताए। उनले भने, अब विदेशबाट ल्याएको ग्यास होइन, अहिले ग्यास निकाल्न छाडेर ताला लगाएर राखेको छ, त्यो ग्यास निकाल्नुपर्छ। पानी जस्तो ट्याङ्कीमा राख्न सकिन्छ र घर घरमा पाइपबाट पुर्याउन सकिन्छ। त्यसका लागि कुनै सिलिन्डर पनि चाहिँदैन। उनले गोइठा बाल्नु संस्कृति नभई गरिबी भएको भन्दै त्यसलाई अन्त्य गर्नुपर्ने बताए। उनले भने, संस्कृति बचाउनुपर्छ, गरिबी हटाउनुपर्छ, मान्छेहरूलाई अलमलमा पारेर हाम्रो बेइज्जत गर्यो, हामीलाई गुइठा बाल्ने भन्यो भनेर भन्छन्। दाउरा पनि बाल्ने होइन, अब बिजुली बाल्नेतिर पुग्नुपर्छ। उनले गुइठा बाल्ने भन्दा माथि उठ्नुपर्ने बताए। उनले रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहलाई लक्षित गर्दै काठमाडौँमा चुनाव जित्ने अवस्था नभएर झापा झरेको टिप्पणी समेत गरेका छन्। दर्शकवृन्द, तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला। नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले सिँचाइ जस्ता जनजीवनसँग प्रत्यक्ष जोडिएका आयोजना समयमै गुणस्तरीय र पारदर्शी रूपमा सम्पन्न गर्नु आफ्नो नेपाली कङ्ग्रेसको प्रतिबद्धता रहेको बताएका छन्। उनले सोमबार सामाजिक सञ्जाल फेसबुकमा 1.25 मिनेट लामो भिडियो सन्देश जारी गर्दै सो जानकारी दिएका हुन्। हाम्रोमा पूर्वाधार समयमै नबन्ने ठूलो समस्या छ। यसले विकासको लागत त बढाएको छ नै, सँगै अर्थतन्त्रको इकोनोमिक प्रोडक्टिभिटीमा पनि ठूलो असर परेको छ, जसको अपर्च्युनिटी कस्ट अत्यन्तै उच्च छ। भिडियोसँगै थापाले भनेका छन्, सडक, सिँचाइ जस्ता जनजीवनसँग प्रत्यक्ष जोडिएका आयोजना समयमै गुणस्तरीय र पारदर्शी रूपमा सम्पन्न गर्नु हाम्रो प्रतिबद्धता हो। जादु गरेको जस्तो, चमत्कार गरेको जस्तो समस्याको हल निस्किन्छ भनेर सोच्दा अर्को 5 वर्ष पनि खेर जाने भन्दै उनले आगामी 5 वर्ष खेर नजाने गरी काम गर्नुपर्ने भिडियो सन्देशमा उल्लेख गरेका छन्। सभापति थापाले भनेका छन्, केही नयाँ जोखिमहरू हामीले उठाउनु पर्नेछ। प्राइभेट सेक्टरलाई पनि सँगसँगै विश्वास गरेर लिएर जानुपर्नेछ। हाम्रो अनुगमन गर्ने तरिकाहरू बदल्नुपर्नेछ। 5 वर्षमा पूर्वाधारको क्षेत्रमा नेपालले एउटा रूपान्तरणकारी परिवर्तन गर्यो भन्ने कुरा स्थापित गर्न सकिने कुरामा आफूलाई विश्वास रहेको कङ्ग्रेसका सभापति थापाले बताएका छन्। वर्षौंदेखि रुग्ण रहेका 66 ठेक्का तोडिए पनि नयाँ प्रक्रिया सुरु नहुँदा विकास आयोजना अलपत्र परेका छन्। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात, ऊर्जा, जलस्रोत तथा सिँचाइ र सहरी विकास मन्त्री कुलमान घिसिङले ती ठेक्का तोडेका थिए। तर उनको पाला र पछि पनि नयाँ ठेक्का प्रक्रिया अघि बढाउन सरकारी संयन्त्रले तदारुकता देखाएको छैन। जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्वको सरकारमा घिसिङ 30 भदौमा मन्त्री नियुक्त भएका थिए। मन्त्री भएकै बेला उज्यालो नेपाल पार्टी गठन गरेका उनले 23 पौषमा मन्त्रीबाट राजीनामा दिएका थिए। लगत्तै उनी उज्यालो नेपाल पार्टीबाट काठमाडौँ 3 मा उम्मेदवारी भएर चुनावी प्रतिस्पर्धामा छन्। तोकिएका कुनै पनि आयोजना ठेक्का नयाँ हुन सकेको छैन। केही ठेक्कामा निर्माण व्यवसायीले मुद्दा दायर गरेका कारण तत्काल नयाँ ठेक्का आह्वान गर्न समेत समस्या भएको छ। सडक विभाग अन्तर्गत 227वटा रुग्ण ठेक्कामध्ये 41वटा तोडिएको छ। अर्थात् कुल 18 अर्ब 33 करोड 42 लाख बराबरका रुग्ण ठेक्कामध्ये 3 अर्ब 86 करोड बराबरको ठेक्का तोडिएको हो। बढी ठेक्का सडक डिभिजन कार्यालय काठमाडौँ र हुलाकी राजमार्ग अन्तर्गतका रहेका छन्। वीरगञ्ज महानगरपालिका 10 स्थित एक अवैध गोदाममा सशस्त्र प्रहरीले छापा हान्ने क्रममा तस्कर समूहले आक्रमण गरेको छ। तस्कर समूहको आक्रमणमा परी 3 जना सशस्त्र प्रहरी घाइते भएका छन्। आदर्श नगर स्थित मदन प्रसाद गुप्ताको घरमा अवैध रूपले गोदाम गरी राखिएको कपडा बरामद गर्ने क्रममा झडप भएको सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाले बताएका छन्। सशस्त्र प्रहरी बल नेपाल 13 नम्बर गण पर्सा, सीमा सुरक्षा बल वीरगञ्ज र वीरगञ्ज भन्सार कार्यालयको संयुक्त टोलीले सोमबार बिहान गोदाममा छापा हानेर अवैध रूपमा भण्डारण गरी राखेको 7 लाख मूल्य बराबरको कपडा बरामद गरेको छ। कपडा बरामदपछि तस्कर समूह आक्रमणमा उत्रिएको थियो। तस्कर समूहको ढुङ्गा मुढा प्रहारबाट सशस्त्र प्रहरी बल नेपालको एउटा वान टन र एउटा स्कर्पियो गाडीमा समेत क्षति पुगेको सहप्रवक्ता थापाले बताएका छन्। दर्शकवृन्द, अन्डाको मूल्य घटेको छ। नेपाल लेयर्स कुखुरा पालक सङ्घले सोमबारदेखि लागू हुने गरी अन्डाको मूल्य घटाएको हो। सङ्घका अध्यक्ष विनोद पोखरेलले नेपालमा उत्पादन बढेको र यही समयमा भारतबाट पनि अन्डा नेपाल भित्रिएपछि भाउ घटेको बताएका छन्। नयाँ भाउ अनुसार ठुलो अन्डाको भाउ प्रति क्रेट 375 र मिडियमको 345 कायम गरिएको छ। यस्तै एक्सएल अन्डाको प्रति क्रेट 390 रुपैयाँ कायम भएको सङ्घले जनाएको छ। यसअघि 22 माघमा ठुलो अन्डा प्रति क्रेट 435 र मिडियम 405 रुपैयाँ पुगेको थियो। सङ्घका अध्यक्ष पोखरेलले भारतीय सेतो अन्डा धेरै भित्रिएको र उत्पादन बढेको कारण अन्डाको भाउ घटेको बताएका छन्। भारतीय सेतो अन्डा पनि अहिले ठूलो परिमाणमा आउन थाल्यो, प्रशासनले अनुगमन गर्न भ्याएको छैन। उनले अनलाइन खबरसँग भनेका छन्, भारतीय अन्डासँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यताबाट सस्तो अन्डा भित्रिएपछि हामीले पनि सस्तोमा बेच्न पर्यो। गत मङ्सिरमा अन्डाको भाउ हालसम्मकै उच्च भएको थियो। उक्त समयमा फार्ममा ठुलो अन्डा प्रति क्रेट 565 रुपैयाँसम्म पुगेको थियो। त्यसैगरी आज सुनको मूल्यमा पनि केही बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वारलाई लक्षित गर्दै सामाजिक सञ्जाल मार्फत भ्रामक सामग्री पोस्ट गरेको आरोपमा एमाले सुनसरीका एक युवा नेता पक्राउ परेका छन्। पक्राउ पर्नेमा इनरुवा निवासी विप्लव घोष रहेको र उनी एमाले सुनसरीका युवा नेता भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। प्रहरीका अनुसार घोषले सामाजिक सञ्जाल मार्फत सुनसरी निर्वाचन क्षेत्र नम्बर 4 का रासोपा उम्मेद्वारलाई लक्षित गरी भ्रामक भिडियो पोस्ट गरेका थिए। प्रहरीले सामाजिक सञ्जालमा गलत सूचना, झुटा समाचार तथा अफवाह फैलाउने गतिविधिमा संलग्न भएको पाइएकाले घोषलाई नियन्त्रणमा लिएको जनाएको छ। साथै यस्ता गतिविधिमा संलग्न अन्य व्यक्तिको समेत खोजी भइरहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीले सामाजिक सञ्जाल तथा विभिन्न पेजहरूलाई विशेष निगरानीमा राखिएको जानकारी दिँदै गलत सूचना र भ्रामक सामग्रीको प्रकाशन तथा प्रसारण नगर्न सबैमा अनुरोध समेत गरेको छ। यसअघि रासोपा सुनसरीले विज्ञप्ति जारी गर्दै घोषमाथि कारबाहीको माग गरेको थियो। उक्त विज्ञप्तिपछि घोषले सामाजिक सञ्जाल मार्फत क्षमा याचना पनि गरेका थिए, तर पछि उनले क्षमा याचना सम्बन्धी पोस्ट हटाउँदै हाइकमान्डको सल्लाह बमोजिम पोस्ट डिलिट गरेको उल्लेख गर्दै आफ्ना कुरा थपेर पुनः स्ट्याटस लेखेका थिए। र तिब्बतियन आध्यात्मिक नेता दलाई लामाको निजी सचिवालयले हालै सार्वजनिक भएका एप्स्टाइन फाइलसँग उनको कुनै पनि सम्बन्ध नरहेको स्पष्ट पारेको छ। आइतबार एक आधिकारिक प्रेस विज्ञप्ति जारी गर्दै सचिवालयले दलाई लामाले अमेरिकी अर्बपति तथा यौन अपराधी जेफ्री एप्स्टाइनलाई कहिल्यै नभेटेको र कुनै पनि किसिमको सम्पर्क नभएको बताएको छ। सचिवालयका अनुसार केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा दलाई लामाको नाम एप्स्टाइनसँग जोडेर आएका रिपोर्टहरू भ्रामक छन्। हामी दृढताका साथ पुष्टि गर्दछौँ कि दलाई लामाले जेफ्री एप्स्टाइनलाई कहिले पनि भेट्नु भएको छैन र उहाँको तर्फबाट कसैलाई पनि एप्स्टाइनसँग अन्तर्क्रिया गर्ने अनुमति छैन, विज्ञप्तिमा उल्लेख गरिएको छ। अमेरिकी न्याय विभागले सार्वजनिक गरेका 30 लाख भन्दा बढी कागजातहरूमा दलाई लामाको नाम करिब 169 पटक उल्लेख भएको दावी चिनिया सञ्चार माध्यमहरूले गरेका छन्। तर विज्ञहरूका अनुसार फाइलमा नाम उल्लेख हुनुको अर्थ कुनै गलत कार्यमा संलग्नता हुनु होइन। धेरैजसो सन्दर्भमा एप्स्टाइनसँगका सहयोगीहरूले दलाई लामा सहभागी हुने सार्वजनिक कार्यक्रममा जान चाहेको वा तेस्रो पक्षबीच भएका सामान्य कुराकानीमा मात्र नाम आएको देखिएको छ। 90 वर्षीय नोबेल शान्ति पुरस्कार विजेता दलाई लामाको छविमा आँच पुर्याउने उद्देश्यले यस्ता हल्लाहरू फैलाएको भन्दै उनका अनुयायीहरूले दुःख व्यक्त गरेका छन्। हवस् त आजलाई गोर्खाली मिडियाको दिनभरका खबर यति नै। फेरि अर्को खबरमा भेटौला। अहिलेको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।